अमेरिकाको टेक्ससमा नेपाल अमेरिका कूटनैतिक सम्बन्धको 75 वर्ष मनाइयो। संसदमा नेपाल अमेरिका सम्बन्धबारे रेजोल्युसन पास, नेपाल डे मनाउने प्रस्ताव। यातायात मजदुरले गरेको आन्दोलनका क्रममा काठमाडौँमा लुटपाट, घटनाको छानबिन जारी। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 41,000 नाघ्यो। उद्धारको काम सकिनै लाग्दा राहत र पुनर्स्थापनामा जोड दिइँदै। र अमेरिकामा दुई नेपाली चलचित्र फुलबारी र दुई नम्बरी प्रदर्शनमा। नेपाल र अमेरिकामा एकैसाथ रिलिज भयो फुलबारी। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस्, सुरु गरौँ यो साताका समाचार। अमेरिकामा राज्य स्तरमा नेपाल डेको घोषणा गर्न छलफल गरिएको छ। टेक्ससको राजधानी अस्टिनको संसद भवनमा गत बुधबार नेपाली समाज Texas, Greater Austin Nepali Society, Nepalese Association of Houston, Lubbock Nepali समाजको सहभागितामा एउटा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रममा नेपाल डे मनाउने र यसलाई आधिकारिक बनाउने योजनाका बारेमा छलफल भएको नेप्लिज सोसाइटी अफ टेक्ससका सदस्य विजय भुसालले जानकारी दिएका छन्। संसदले नेपाल र अमेरिकाको सम्बन्धमा रेजोल्युसन पास गरेको छ। रेजोल्युसनमा नेपाल र अमेरिका सम्बन्धलाई सम्बोधन गरिएको र अहिले भएको सम्बन्धलाई थप प्रगाढ कसरी बनाउने भन्ने बारे उल्लेख भएको भुसालले जानकारी दिएका छन्। कार्यक्रममा नेपाली समाज टेक्ससका अध्यक्ष राजेन्द्र वाग्ले, ग्रेटर अस्टिन नेपाली सोसाइटीका अध्यक्ष भोजराज भट्ट, नेप्लिज एसोसिएसन अफ ह्युस्टनका उपाध्यक्ष द्रोण गौतम तथा लबक नेपाली समाजका संस्थापक अध्यक्ष रेशम घरतीले सम्बोधन गरेका थिए। प्राध्यापक प्रभात दीक्षित, वेद बस्नेत र दिनेश शर्मा पनि वक्ता रहेको सो कार्यक्रममा नेपाली समुदायको तर्फबाट सांस्कृतिक प्रदर्शनी देखाइएको थियो।
इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu Grocery, North Carolina at Greensboro.
काठमाडौँको बानेश्वरमा नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी र उनकी आमा हरिकला भण्डारी ग्यास सिलिन्डर विस्फोटमा परेको समाचार आएको छ। नेता भण्डारीकी आमाको उपचारको क्रममा निधन भएको छ भने नेता भण्डारीलाई उपचारका लागि भारत लगिएको छ। काठमाडौँको बालाजुमा यातायात मजदुरहरूले आफूहरूसँग गरेको सहमति पालना नगरेको भन्दै एक दिन सार्वजनिक यातायात बन्दको आह्वान गरेका छन्। बन्दको अघिल्लो दिन विरोध प्रदर्शन भएको थियो, जहाँ तोडफोड, आगजनी र लुटपाट मच्चियो। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा मानिसहरूले बालाजुको लोत्से मलको मोबाइल पसल फोरेर त्यहाँबाट चोरी गरेको देखिन्छ। पछिल्लो समय कम हुँदै गएको बन्द र हडताल काठमाडौँको सडकमा यसपटक फेरि देखिएको थियो। प्रदर्शनको क्रममा यसरी पसल नै फोरेर चोरी भएको घटनाले सरकार र आन्दोलनरत दुवैलाई झस्काएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले फागुन 1 गते भएको चोरी र लुटपाटको घटनाको यथार्थ छानबिन गरी दोषीलाई कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्।
गोङ्गबु क्षेत्रमा भएको आगजनी र लुटपाटबारे के भएको?
बैठकमा सांसद सूर्य थापाले काठमाडौँको मुटुमा भएको यो घटनाका बारेमा सरकार मौन बस्न नमिल्ने भन्दै घटनाको यथार्थ विवरण संसदलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराएका छन्।
गृहमन्त्रीलाई यो सदनमा घटनाको विवरण जानकारी गराउन सदन व्यक्त गर्न मिल्दैन। सभापति महोदय मार्फत।
यो समाचार तयार पार्दासम्म माछापोखरी चोकमा प्रहरी गाडी, प्रहरी बिट तथा ट्राफिक आइल्यान्ड तोडफोड गरी आगजनी गरेको अभियोगमा 6 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने गोङ्गबु घटनाबारे छानबिन गर्न सरकारले डीआईजी नेतृत्वमा समिति गठन गरेको छ। घटनाको कारणबारे बीबीसी नेपाली सेवाले लेखेको छ, यातायात मजदुरहरूले गत माघ अन्तिम सातादेखि विभिन्न माग राखेर विरोध प्रदर्शन गरिरहेका थिए। उनीहरूको आन्दोलनलाई यातायात व्यवसायीले समेत समर्थन गरेका थिए। मजदुरहरूले राखेका मागमा बढाइएको ट्राफिक जरिवाना फिर्ता गर्नुपर्ने, निलम्बित लाइसेन्स फुकुवा र प्रदूषण जाँचमा दोहोरो शुल्क हटाउनुपर्ने लगायतका माग थिए। तर यातायात तथा मजदुरहरू मुख्य रूपमा काठमाडौँ उपत्यका बाहिर जाने सबै सवारी साधनलाई नयाँ बस पार्कबाटै पठाउन काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीले गरेको कडाइमा चाहिँ नि असन्तुष्ट देखिएका थिए।
यसैबीच आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छलफलमा ती विषयहरूमा सरोकारवालाबीच छलफल चलाउँदै जाने सहमति बनेको थियो। त्यसबारे जानकारी दिने उद्देश्यले काठमाडौँ बस पार्कमा एउटा कार्यक्रम राखिएको र बस पार्कको व्यवस्थापन गर्ने जिम्मा पाएको कम्पनीका केही व्यक्तिहरूले उक्त कार्यक्रम बिथोल्ने प्रयास गरेपछि स्थिति बिग्रिएको मजदुरहरूको आरोप छ।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभा हल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन। ग्यारेन्टी।
Himalayan Grill, Cary. यो हप्ता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउँ भनेर नेपालमा दुर्गा प्रसाईले सुरु गरेको एउटा अभियानको कार्यक्रममा पूर्व राज परिवार देखिएका छन्। राजा ज्ञानेन्द्र सपरिवार झापाको सो कार्यक्रममा उपस्थित देखिएका हुन्। नेकपा एमालेका केन्द्रीय सदस्य तथा झापा स्थित एक अस्पतालका सञ्चालक दुर्गा प्रसाईले सुरु गरेको महाअभियान भनिएको कार्यक्रमको उद्घाटनमा पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिका कारण धेरैको चासो बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहबाट उद्घाटन भएको यो कार्यक्रमलाई देशभरि देखिएका विकृति विरुद्ध महाअभियानका रूपमा सञ्चालन गर्ने प्रसाईको भनाइ छ। प्रसाई संयोजक रहेको महाअभियानको उद्घाटन कार्यक्रममा पूर्व युवराज पारस र पूर्व अधिराजकुमारी प्रेरणा शाहको समेत सहभागिता रहेको थियो। पूर्व रानी कोमल र पूर्व युवराज्ञी हिमानीको भने सो कार्यक्रममा उपस्थिति थिएन। उद्घाटनपछि राजपरिवार कार्यक्रमबाट निस्किएपछि दुर्गा प्रसाईले आफ्नो विचार र योजना सुनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 16 जना केन्द्रीय सदस्य थपेको छ। थपिएका मध्ये कोही पनि रास्वपाका सांसद होइनन्। दलका उपनेता विराज भक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परियार, रास्वपा 40 दिन सरकारमा रहँदा मन्त्री बनेका शिशिर खनाल, राज्यमन्त्री बनेकी तोसीमा कार्की केन्द्रीय समितिमा अटाएनन्। नयाँ थपिएका सदस्यमा सार्वजनिक रूपमा धेरैले चिनेका सञ्चारकर्मी तथा अभियन्ता रमेश प्रसाई र अर्की अभियन्ता ज्वाला सङ्ग्रौला पनि छन्। निशा मेहता, बिन्दवासिनी कंसाकार, रूपा शङ्कर, विजय जैरू, मेघ आले, मोहनबहादुर थापा, खुसबु श्रेष्ठ नयाँ मनोनित सदस्य हुन्। थप मनोनित केन्द्रीय सदस्यमा टीका सङ्ग्रौला ज्वाला, हरि भट्ट, ध्रुव गिरी, लिमा अधिकारी, रमेश प्रसाई, अर्जुन अधिकारी, क्रान्ति शिखा धिताल, प्रतिभा रावल, गोमा क्षेत्री रहेका छन्। संसदीय भूमिकामा ज्यादा ध्यान दिनुपर्ने भएकाले पार्टी र संसदीय जिम्मेवारीमा एउटै मानिसलाई पार्न नचाहेको पार्टी पदाधिकारीलाई उल्लेख गर्दै समाचारहरू आइरहेका छन्। गत साता भएको भूकम्पका कारण टर्की र सिरियामा झन्डै 40,000 जनाको मृत्यु भएको समाचार प्राप्त भएका छन् भने उद्धार चरण लगभग सकिन लागेको बताइएको छ। अब ज्यान जोगिएका मानिसहरूको हेरचाह र पुनर्स्थापनामा ध्यान केन्द्रित गरिने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यो बीचमा केहीको जीवितै उद्धार पनि भइरहेको छ। सरकारी तथा गैर सरकारी क्षेत्रका राहत तथा उद्धारकर्ताहरू आवास, खाद्यान्न अनि स्वास्थ्य सेवामा ध्यान केन्द्रित गर्न थालेका छन्। हाटाई प्रान्तको एउटा भवनको भग्नावशेषबाट भूकम्प गएको 139 घण्टापछि 7 महिनाका बालकलाई जीवितै उद्धार गरिएको थियो। यस्तै गरी 147 घण्टापछि हाटाईमै 12 वर्षकी एकजना बालिका र 150 घण्टापछि एकजना 64 वर्षकी महिलाको सफल उद्धार गरिएको समाचार सञ्चार माध्यममा आएका छन्। यसैबीच गैर आवासीय नेपाली सङ्घ टर्कीको टोली भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री लिएर पुगेको छ। सङ्घका टर्की महासचिव विनोद पौडेलका अनुसार गैर आवासीय नेपाली सङ्घको टोली 15,000 अमेरिकी डलर बराबरको राहत सामग्री लिएर भूकम्प प्रभावित क्षेत्रमा पुगेको हो। अब फेरि अमेरिकातिरकै केही नेपाली खबर। अमेरिकामा नेपाली चलचित्र 2 नम्बरी देखाइएको छ। एभरेस्ट लायन्स फ्रेन्डसिप एसोसिएसनले यो चलचित्र देखाएको हो।
हामी चाहिँ आज यहाँ एभरेस्ट लायन्स फ्रेन्डसिप एसोसिएसनले चाहिँ एउटा मुभी, नेपाली मुभी 2 नम्बरी आज देखाउँदैछौँ। हामीले सिनेमा आर्ट्स थिएटर फेयरफ्याक्समा देखाउँदैछौँ। अनि यो हाम्रो संस्थाले चाहिँ विभिन्न यस्तो नेपाली कल्चर र लगायत खेलकुद लगायतको काममा हामी लागिरहेको छौँ। र साथसाथै आज चाहिँ हामीले यो कार्यक्रममा आज मुभी देखाउँदैछौँ हामी चाहिँ।
भर्जिनियामा नेपालीहरू फेरि एकपटक जम्मा भएका थिए। यो पटक मौका थियो नेपाली चलचित्र 2 नम्बरी हेर्ने। सिनेमा आर्ट्स थिएटरमा सौगात मल्ल र दयाहाङ राईले लिड गरेको यो फिल्म देखाइएको थियो। दिपेन्द्र लामा निर्देशित फिल्ममा उपासना सिंह ठकुरी र उगेन छोदेन पनि प्रमुख भूमिकामा छन्। भुटानी अभिनेत्रीको यो डेब्यू नेपाली फिल्म हो।
फिल्मले मित्रताको कथा बताएको छ। अमेरिकामा विभिन्न नेपाली सांस्कृतिक कार्यक्रम आयोजना गरिरहने एभरेस्ट लायन्स फ्रेन्डसिप एसोसिएसनले यो पटक चाहिँ सिनेमा देखाएको एसोसिएसनका सचिव अभिजित राईले जानकारी दिएका छन्। फिल्म सोको टिकट व्यवस्थापन भने छुडु स्टोरले गरेको थियो। छुडु स्टोरले नेपाली हस्तकला लगायतका सामानको अमेरिकामा बिक्री वितरण अनलाइन मार्फत गर्ने गर्छ। दुई नम्बरीको कथावस्तु अमेरिका बस्ने नेपालीलाई मन परेको दर्शकहरूले बताएका छन्। सिनेमा थिएटर फुल थियो र दर्शकको उत्साहजनक सहभागिता थियो। अमेरिकामै अर्को नेपाली चलचित्र फुलबारी पनि प्रदर्शन भइरहेको छ। फेब्रुअरी 17 शुक्रबारबाट नेपाल र अमेरिकामा यो चलचित्र एकैसाथ प्रदर्शनमा आएको हो। ग्रिन्सबरो नर्थ क्यारोलाइनाको रेड सिनेमामा सो चलचित्र देखाइने अमेरिकामा सिनेमा प्रवर्धक मध्येका एकजना बाबु सुवेदीले जानकारी दिएका छन्। सो सिनेमा दैनिक रूपमा देखाइनेछ। नर्थ क्यारोलाइना सँगसँगै टेक्सस, ओहायो, क्यालिफोर्निया र सिकागोमा फुलबारी प्रदर्शन हुँदैछ। क्यानाडाका 3वटा सहरमा पनि यो चलचित्र प्रदर्शन हुँदैछ। अमेरिका र क्यानाडामा नेपाल 11 एन्टरटेनमेन्टले यो चलचित्र प्रदर्शनमा ल्याएको हो। अमेरिका र नेपालमा एकै दिन रिलिज हुन गइरहेको कारणले गर्दा पनि यस चलचित्रलाई अमेरिका बसोबास गर्ने नेपालीहरूले उत्साहका साथ पर्खिरहेका थिए। फुलबारी युकेमा भने मार्च 10 मा देखाउने योजना छ। नेपाल 11 एन्टरटेनमेन्टले जानकारी दिए अनुसार अमेरिकामा चलचित्र फुलबारीका करिब 200वटा सो आयोजना गरिनेछन्। अभिनेता द्वय दया हाङ राई र विपिन कार्कीको मुख्य भूमिका फुलबारीमा छ। रामबाबु गुरुङको निर्देशन र यशोदा फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा अन्य कलाकारहरू अरुणा कार्की, प्रियङ्का कार्की, शिल्पा मास्के र गौमाया गुरुङको पनि मुख्य भूमिका रहेको छ। नेपाल सँगसँगै अमेरिका पनि रिलिज भएको फुलबारी चलचित्रले अमेरिका बस्ने नेपालीको मन जित्ने आशा गरिएको नर्थ क्यारोलाइनामा चलचित्र प्रमोसन गरिरहेका बाबु सुवेदीले जानकारी दिएका छन्। अमेरिकाको टेक्ससमा नेपाली चेलीहरूले भायोलिन बजाएर नेपाली राष्ट्रिय गान सबैलाई सुनाएका छन्। उनीहरू मौलिक वेशभूषामा थिए। फेब्रुअरी 11मा नेपालीहरूको बाक्लो बसोबास भएको सो सहरको एउटा सभाहलमा पुरै नेपाली माहौल थियो। तामाङ सेलोको मनमोहक नाच पनि देखियो। नेपाली र अमेरिकन विशेष व्यक्तिहरूको बीचमा आएको यो कार्यक्रम नेपालकै कुनै सहरमा भएझैँ लाग्थ्यो। नेपाल अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षका अवसरमा युलेस सिटी कार्यालयले यो विशेष कार्यक्रमको आयोजना गरेको थियो। अमेरिका र नेपालबीच सम्बन्ध कूटनीतिक स्तरमा मात्र नभएर जनस्तरमा पनि मजबुत हुँदै गइरहेका बेला सिटी काउन्सिलम्यान टीका पौडेलको अगुवाईमा भएको यो कार्यक्रम अमेरिका बसोबास गर्ने नेपालीसँगै विशिष्ट अमेरिकी व्यक्तिहरूले निकै चाख लिएर हेरेका थिए। अब खबर अस्ट्रेलिया बस्ने नेपालीहरूको र प्रसङ्ग नेपाल फेस्टिभलको। अस्ट्रेलियाको क्यानबेरामा आयोजित नेपाल फेस्टिभल 2023मा सहभागी हुन पुगेका हाम्रा साथी खगराज पौडेलले पठाएको यो भिडियो हेर्दै हुनुहुन्छ। खगराजका अनुसार नेपाली कला संस्कृति, खानपान, वेशभूषा र मौलिकताको प्रवर्धन गर्ने उद्देश्य राखेर पहिलो पटक क्यानबेरामा आयोजित फेस्टिभलले सिङ्गो नेपालको झल्को दिएको थियो। कमनवेल्थ पार्कमा आयोजित महोत्सव बिहान 10:30 बजे झाँकी सहितको र्याली र परेड सहित सुरु भएको थियो। परेडमा अस्ट्रेलियामा रहेका नेपाली सङ्घ संस्था, स्थानीय अस्ट्रेलियन नागरिक लगायतको बाक्लो सहभागिता थियो। अमेरिकामा आफ्ना बच्चालाई 2 महिना एक्लै छोडेर भागेकी एक आमालाई प्रहरीले खोजी गरिरहेको छ। रोमन फरेस्ट टेक्ससमा आफ्ना 12 वर्षकी छोरी र 3 वर्षका छोरालाई ती महिलाले एक्लै छोडेर हिँडेको प्रहरीको भनाइ छ। रेभन एट्स नामकी महिला आलाबामाको मोबाइल एरियामा रहेको र तिनलाई पक्रन प्रहरीले त्यहाँको स्थानीय प्रहरीसँग सहकार्य गरिरहेको फेसबुक पोस्टमा उल्लेख गरेको छ। बच्चाहरूका बाबु जो क्यालिफोर्निया बस्थे, उनले गतिविधिहरू शङ्कास्पद लागेपछि प्रहरीलाई खबर गरेका थिए। थप अनुसन्धानमा बच्चाहरूलाई 2 महिनासम्म एक्लै छाडिएको खुल्न आएको थियो। भाडाको घरमा छाडिएका ती बच्चाहरूलाई खानाका लागि केही पनि थिएन, सिवाय केही ड्राई नट्स र मसला। उनीहरू स्कुल पनि नगएको समाचारमा जनाइएको छ। ती बच्चाहरू अहिले आफ्ना आफन्तहरूका जिम्मामा छन्। नफर्किने उद्देश्यका साथ बालबालिकालाई परित्याग गरेको आरोपमा ती महिलालाई पक्राउ पुर्जी जारी गरिएको रोमन फरेस्ट प्रहरीले जानकारी दिएको छ। घर दयनीय अवस्थामा थियो र 3 वर्षीय बालकको शयन कक्षमा पिसाबको गन्ध आएको थियो, प्रहरीले भनेको छ। अब नेपाली क्रिकेटको एउटा खबर। नेपाली ओपनर कुशल भुर्तेलले करियरको पहिलो एक दिवसीय शतक प्रहार गरेका छन्।
कुशलले शतक लगाएको सो खेल नेपालले जितेको छ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा भुर्तेलले नामिबिया विरुद्ध शतक प्रहार गरेका हुन्। उनले 99 बलमा 9 चौका र 4 छक्का सहित शतक पूरा गरेका हुन्। उनको यो एक दिवसीय अन्तर्राष्ट्रियको पहिलो शतक हो। सन् 2021मा पिएनजीसँग ओमानमा डेब्यू गरेका भुर्तेलले यसअघि 3 अर्ध शतक पूरा गरेका छन्। नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाएर भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले 72 रन बनाएर आउट भए। उनले भुर्तेलसँग कीर्तिमानी साझेदारी समेत गरे। रोहित पौडेलले 76 बलमा 7 चौका र 3 छक्का सहित 72 रन बनाएर आउट भए। उनले भुर्तेलसँग 133 रनको शतकीय साझेदारी गरे। तेस्रो विकेटका लागि रोहित र कुशलले गरेको यो साझेदारी ओडिआईमा नेपाली ब्याट्सम्यानले गरेको कुनै पनि विकेटका लागि उच्च साझेदारी हो। तपाईँ पनि आफ्नो वरिपरि भएका गतिविधिलाई न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्नुहोला। यो साताको लागि न्युज नेपाली यति नै। अर्को साता यस्तै समाचार सङ्कलन गरेर हामी आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।